बजेट आइसकेपछि बजारमा एउटा खालको नैराश्यता देखिएको थियो, बजार बिस्तारै घटिरहेको अवस्था थियो। करिब 2 हप्तासम्म हामीले बजार घटेको देख्यौँ र त्यसपछि फेरि पनि घटिसकेपछि त हरियालीका दिनहरू फेरि पनि आउनु नै थियो। नभन्दै आज हामीले बजारमा अलिकति रौनकता देख्यौँ, बजार बिस्तारै बढिरहेको अवस्था छ। यो यसरी बजार बढिरहेको अवस्थामा लगानीकर्ताहरू के के गरिरहेका छन् त, कुन सेक्टरमा उनीहरूले मुभ देखिरहेका छन्, बजार कता जाला र बजारमा लगानीकर्ताको मनोभावना कस्तो छ त, त्यो बुझ्नको लागि आज हामी आइपुगेका छौँ ब्रोकर नम्बर 62 अर्थात् क्यापिटल म्याक्स। आउनुहोस् लागौँ क्यापिटल म्याक्सभित्र के हुँदैछ, लगानीकर्ताले के गर्दैछन्, सुरु गरौँ डिस्प्ले रुमबाट। कस्तो छ माहौल अहिले 62मा?
अहिले चाहिँ हजुरको चाहिँ सेयर मार्केटको माहौल एकदम राम्रो छ। लगानीकर्ताहरू एकदमै प्यानिक अवस्थाबाट गुज्रिनु भएको थियो बिचमा। अब अहिले बजारले बिस्तारै पिकअप दिइरहेको छ। अब हामीलाई लाग्छ बजार यहाँबाट डेफिनेटली बढ्ने नै हो। अब बजारमा सर्ट टर्ममा चाहिँ तपाईँको सानोतिनो करेक्सन पनि आउन सक्ला, तर यसको मतलब यो होइन कि हामी बजारप्रति नेगेटिभ छौँ भन्ने होइन। अब हामीलाई लाग्छ यो वास्तवमा सही किन्ने समय नै हो। हामी अहिले 2000को इन्डेक्समा छौँ, बजार 3200को इन्डेक्सबाट झरेर 2000को इन्डेक्समा आएको छ। यो एकदमै किन्ने समय हो र यो लगानी गर्ने समय नै हो भन्ने हामीलाई लागेको छ।
सर के छ, चार्ट हेरिराख्नु भएको छ, कस्तो देख्नुहुन्छ मोमेन्टम?
अब बिचमा छ भन्नु पऱ्यो अहिले। सेन्टिमेन्ट चाहिँ हेर्दाखेरि बिचमै छ। अब कता जाने भन्ने कुरो चाहिँ अझै निर्धारण चाहिँ भएको छैन।
अझै निर्धारण भएको छैन। कुन सेक्टरले अलिकति मुभ लिन्छ जस्तो लाग्छ सर?
यो अब खेलाडीले जुनमा मन लाग्यो त्यसमा मुभ लगाउने, यो चाहिँ अब खेलाडीको हातमै छ क्या यो सबै सेयर बजार भन्ने चाहिँ। अब खेलाडीले हाइड्रो चलाउनु मनलाई हाइड्रो चलाउने, माइक्रो चलाउनु मनलाई बैङ्क चलाउन सक्दैन, खेलाडीले नचलाउनु भने बैङ्क मात्र। अब यो कुन सेक्टर भन्दा पनि खेलाडी चाहिँ अहिले बैङ्क हाइड्रोतिर गइरहेछ, अब माइक्रोबाट हाइड्रोतिर गइरहेको जस्तो लाग्छ। अब पछि के हुन्छ यो चाहिँ थाहा हुन्न।
कुन स्क्रिप्ट हेर्दै हुनुहुन्छ सर, कुनै त्यस्तो छ?
मैले चाहिँ अहिले कुनै हेरेको छैन अहिले।
ओके, हस् हस्। सर 62मा ट्रेड गर्दै हुनुहुन्छ, सर्भिस चाहिँ के कस्तो छ सर?
सर्भिस धेरै राम्रो छ यहाँको होइन। अब नयाँ ब्रोकर भएको हिसाबले सर्भिस धेरै राम्रो छ। अरू पुरानो ब्रोकरभन्दा पनि सर्भिस धेरै राम्रो छ यहाँ।
भनेपछि खुसी हुनुहुन्छ यहाँ ट्रेड गरेर?
धेरै ह्याप्पी हो, धेरै खुसी हो यहाँ।
जे होस् यहाँ फेसिलिटीहरू पनि धेरै कुरा छ, डिस्प्लेदेखि लिएर सबै कुरा एरेन्ज छ, त्यो कुराले नै खुसी हुनुहुन्छ हो?
हो, धेरै यहाँ धेरै राम्रो छ पुरानो ब्रोकरभन्दा। यहाँ हजुरको पेमेन्टको लागि पनि राम्रो छ होइन। अनि हजुरको सानोतिनो यता लिमिट सिमिटको पनि समस्या छैन। अनि सबभन्दा मेन चाहिने पेमेन्ट हो, पेमेन्ट टाइमली दिन्छ उहाँले।
भनेपछि 62 नम्बर ब्रोकरमा पेमेन्ट चाहिँ टाइममा छ।
हजुर, धेरै राम्रो छ पेमेन्ट।
धन्यवाद। निराशा देखिएको थियो, करेक्सन आइरहेको थियो, आज फेरि अलिकति हरियाली देखिन्छ, के छ सर यसमा?
वास्तवमा बजेटमा तपाईँको सेयर बजारप्रति नकारात्मक कुराहरू केही पनि आएको थिएन। वास्तवमा लगानीकर्तामा एउटा प्यानिक अवस्था के थियो भने लगानीकर्ताले त्यो अघिल्लो पटक 39% ट्याक्सको जुन कुरो आएको थियो त्यो यसपालि बजेटमा पनि फेरि लागू गर्छ कि भन्ने जुन डर थियो त्यो डर चाहिँ समाप्त भएको छ। यो त हजुरको 5 र 7.5को ट्याक्स नै यो चाहिँ अन्तिम ट्याक्स नै हो। यो बिचमा अलिकति कन्फ्युजन भएको थियो, तर पछि हामी लगानीकर्ताले आन्दोलन गरेर अर्थ मन्त्रालयले जुन पत्र दिएको छ त्यो पत्रमा चाहिँ 5 र 7.5 नै अन्तिम कर भनेर जुन भनेको छ र यसपालि बजेटमा पनि त्यही नै उस गरेको छ। अब त्यसलाई बढाएको छैन र यसमा लगानीकर्ताहरू खासै प्यानिक हुनुपर्ने अवस्था केही पनि छैन। र लगानीकर्ताहरूमा के थियो भनेपछि अब कर अलिकति घट्छ कि भन्ने जुन आश थियो, तर त्यो चाहिँ यसपालि बजेटमा चाहिँ करको दर नघटेको भएर लगानीकर्ता केही समय प्यानिक भए। तर यसको मतलब यो होइन कि बजेटले सेयर मार्केटप्रति केही पनि नकारात्मक कुरो केही गरेको थिएन, तर इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँको सेयर बजार बढाउने नै नीति लिएको थियो। जस्तै ब्याङ्कहरूलाई तपाईँको सेयर बेच्नको लागि जुन 1%बाट 20%को सीमा कायम गरिदियो, त्यसले डेफिनेटली बिस्तारै बजार बढाउने नै हो। तपाईँको पहिला भित्र आउने ढोका खुल्ला गरिदिएको थियो, तर बाहिर निस्किने ढोका बन्द गरिदिएको थियो। जब सेयर बेच्नै पाउँदैन भने ब्याङ्कले सेयर किन किन्छ? तर अब बिस्तारै सेयर बेच्न पाउने भएपछि वर्षको तपाईँको कोर क्यापिटलको 20% सेयर बेच्न पाउने भएपछि बिस्तारै ब्याङ्कले पनि अब सेयर बजारमा लगानी बिस्तारै बढाउँदै जानेछ भन्ने कुरा लगानीकर्ताले जुन अपेक्षा गरेका छन्, यो अनुसार बजार अहिले बढिरहेको छ।
अतीत सर, कस्तो देख्दै हुनुहुन्छ बजारको माहौल? फेरि पनि बजार बढ्न लागेको देखिन्छ, के छ क्यापिटल म्याक्समा माहौल?
अहिले त राम्रै छ हाम्रो। अब धेरै जसो लगानीकर्ताहरूले राम्रै बाइसेल गरेको देखिएको छ होइन। अब कारोबार चाहिँ लगभग अराउन्ड धेरै नै सङ्कुचन भए तापनि अब जे होस् भनौँ न, एउटा अब अहिले माहौल चाहिँ हामीले माइक्रो फाइनेन्स, हाइड्रो यस्तो सेक्टरहरू, अदर सेक्टर्सहरूमा हामीले देखिरहेछौँ, राम्रो माहौलहरू देखिरहेछौँ। त्यसमा कस्तो भइरहेछ नि, अब बुल मार्केट नै भनेर पुरै एकदम एकदम एक्सट्रिम लेभलको बुल भन्दा पनि एक लेभलको जस्तै भनौँ न हाइड्रो पावरका लगानीकर्ताहरूलाई, माइक्रो फाइनेन्सका लगानीकर्ताहरूलाई एउटा बुलै आइरहेको जस्तो खालको, तर ओभरअल इन्डेक्स चाहिँ बढाएको छैन। ओभरअल इन्डेक्स चाहिँ 2100भन्दा मुनि नै भए तापनि उनीहरूले चाहिँ कमाइरहेको चाहिँ देखिएको छ।
लो क्याप कम्पनीहरू मात्रै चल्यो भन्ने कुरा छ नि सर, के देख्नुहुन्छ अहिले?
हजुर हजुर,
लो क्यापै चलिरहेको मात्रै हो त?
होइन, यस्तो हो, त्यो अब सबभन्दा फर्स्टमा कन्फिडेन्सको कुरा आउँछ है। लगानीकर्ताको कन्फिडेन्स कहाँबाट सुरु हुन्छ त भन्दाखेरि बिस्तारै लो क्यापबाटै सुरु हुने हो। एकदम एक्सट्रिम लेभल अफ बियर गएको छ, लगभग मान्छेले धेरै गुमाएको छ। यो अवस्थामा अब लो क्यापबाट उनीहरूले बिस्तारै आफ्नो कन्फिडेन्स गेन खोजिरहेको जस्तो देखिएको छ लगानीकर्ताहरूमा होइन, जहाँ चाहिँ उसले अलिकति डिमान्ड र सप्लाईलाई चाहिँ मेजर फ्याक्टर बनाएर त्यसलाई नै लगानीकर्ताहरू सबैजना मिलेर भनौँ न एउटा ओभरअल टिम वर्कहरू गर्दै अथवा भनौँ न त्यही अनुसारले चाहिँ उनीहरूले चाहिँ आफ्नो डिमान्ड र सप्लाई फ्याक्टरलाई कन्सिडर गरेर अहिले डिसिजन मेकिङ गरेको देखिन्छ। त्यहाँबाटै नै कन्फिडेन्स डेभलप हुने हो। उनीहरूले त्यसरी नै सानो सानो कन्फिडेन्स डेभलप गर्दै गर्दै बिस्तारै लो क्यापबाट बिस्तारै मिड क्यापमा जाला, मिड क्यापबाट अल्टिमेटली हाई क्यापमै आउने हिसाबले काम गर्छ जस्तो लाग्छ मलाई।
हजुर, आज हामीले चाहिँ क्यापिटल म्याक्समा अलिकति रेस्पोन्सहरू पनि लियौँ, लगानीकर्ताहरू डिस्प्ले रुमदेखि लिएर धेरै ठाउँमा हामीले चाहिँ त्यसरी उहाँहरूको रेस्पोन्स लिइरहँदा चाहिँ क्यापिटल म्याक्सको सर्भिस चाहिँ राम्रो छ, पेमेन्टहरू राम्रो छ भन्ने हामीले सुनियो।
हजुर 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 हजुर।
अरू दिन चाहिँ के कस्तो सुनिन्छ सर, रेस्पोन्स कस्तो छ लगानीकर्ताहरूको?
राम्रै रेस्पोन्स सुनिएको छ होइन। जस हामीले जुन चाहिँ एउटा हामीले एकदम कमिटमेन्ट गरेका छौँ कि हामीले पेमेन्ट गरेको जुन चाहिँ भन्छौँ, हामीले पहिलेदेखि नै भनिरहेको छ नि, जुन चाहिँ सेयर किन्नु लगानीकर्ताको लागि बाध्यता नहुन सक्छ, तर सेयर बेच्ने बाध्यता हुनसक्छ। त्यो अवस्थामा चाहिँ कसैको ट्युसन फी, बच्चाको ट्युसन फी तिर्नुपर्ने अवस्था होला, कसैलाई एकदमै इमर्जेन्सी परेर चाहिँ उसले सेयर बेचिरहेको होला। यस्तो केसेसमा चाहिँ हामीले एकदम प्रायोरिटीका साथ आजको दिनमा पनि एकदम प्रायोरिटीका साथ जसले सेल गरेका छन् उनीहरूलाई हामीले एकदम प्रायोरिटीका साथ त्यो कम्प्रोमाइज नै नगरिकन भनौँ न, त्यो T+2मा हाम्रो सेटलमेन्ट भएर 3मा दिने नै हिसाबले हामीले यो आफ्नो चाहिँ प्रतिबद्धता जुन चाहिँ लास्ट टाइम पहिलेदेखि नै हामीले जुन जनाएका छौँ त्यसलाई हामीले अहिले पनि कायम गरेर राखिरहेका छौँ। त्यसमा चाहिँ हाम्रा लगानीकर्ता साथीभाइहरू सबै खुसी छन् जस्तो लाग्छ। अब कुरा कहाँ आउँछ भने बाईमा आउँछ। बाई गर्दाखेरि चाहिँ अलिकति चाहिँ गाह्रो चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि उधारोमा सेयर किनिदिँदाखेरि चाहिँ ल कि त सेटलमेन्ट गरिदिनु पऱ्यो कि त तुरुन्तै पैसा तिर्नु पऱ्यो भन्दाखेरि त्यसले चाहिँ हाम्रो क्यापिटल, पेडअप क्यापिटललाई चाहिँ हिट गरेको छ।
हजुर।
त्यसले चाहिँ हाम्रो पेडअप क्यापिटल जुन चाहिँ हामीले इन्जेक्ट गरेका छौँ 20-25 करोडको, जुन चाहिँ 25 करोडको जुन चाहिँ हामीले क्यापिटल इन्जेक्ट गरेका छौँ, हो त्यो पेडअप क्यापिटलले चाहिँ त्यहाँ चाहिँ हिट गरेको छ, जुन चाहिँ हामीले म्यानेज गर्नको लागि चाहिँ अलिकति गाह्रो त गाह्रै छ।
अनि सर जस्तो कि नेप्से धेरैवटा सेक्टरमा चाहिँ अलिकति राम्रो राइज आइसक्यो होइन, हाइड्रोदेखि लिएर अलि अगाडि होटेल, त्यसपछि माइक्रो फाइनेन्स अरू ब्याङ्कमा नि एउटा एक हप्ता चाहिँ ब्याङ्क पनि गयो, तर पनि नेप्सेको इन्डेक्स चाहिँ जान सकेन सर, 2100 भन्दा माथि त्यति नगइरहेको अवस्था छ।
हजुर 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 हजुर।
नेप्सेको सर यो बढ्नको लागि के के आधार चाहिँ बन्नुपर्ने देख्नुहुन्छ?
होइन, यस्तो सबभन्दा फर्स्टमा त यसको आधार भनेको, सबभन्दा फर्स्ट आधार भनेको त पोलिसीमै हो है। पोलिसी इम्प्लिमेन्टेसन जुन राष्ट्र ब्याङ्कले गरेको छ, यो पोलिसीमा यदि के गरेर साँच्चीकै लचकता अपनाउने हो, यो 15-20 करोडको क्याप लिमिटलाई हटाइदिने हो, यसरी चाहिँ यदि के लगानीकर्ताले एकदम भनौँ न बजारलाई पुरै खुल्लै छोडिदिने हिसाबले काम गर्ने हो भने बल्ल हाई क्यापमा चाम आउँछ। किनभनेदेखि ठुला लगानीकर्ताहरू हामीले इमेजिनै गर्न सक्दैनौँ उनीहरूले कति लोन लिन सक्छन् भनेर, तर उनीहरूलाई पनि 15 करोडको क्याप लिमिट गर्दाखेरि जसको क्यापासिटी छ 200 करोडको लोन लिन सक्ने क्यापासिटी भएको हामी नसक्ला, लगानीकर्ता आम लगानीकर्ता नसक्ला, तर बजार चलायमान बनाउने त उनीहरू तत्त्व हो नि त।
हजुर।
जुनलाई भन्ने हामीले भन्छौँ नि एकदम स्मार्ट मनी भन्छौँ, जसलाई हामीले इन्स्टिट्युसनल अर्डर फ्लोज भन्छौँ, त्यो एकजना इन्डिभिजुअलले पनि त्यो इन्स्टिट्युसनल अर्डर फ्लोको काम गर्न सक्छ। 200 करोड 500 करोडको सेयर यदि के गरेर किनेर कोही त्यो रिस्क लिन चाहन्छ, उसले 200 करोड आफ्नो क्यास इन्जेक्ट गरिरहेछ, 500 करोड 600 करोडको यदि उसले लोन लिन चाहन्छ र ब्याङ्क दिन चाहन्छ, ऊ लिन चाहन्छ भनेदेखि यसमा पोलिसीले चाहिँ त्यसलाई चाहिँ रोकिरहेको अवस्था हो। त्यस्तो हुँदाखेरि मात्र त अनि उसको पनि आँटलाई ठिक छ नि त, आज यति सस्तोमा कमर्सियल ब्याङ्क छ, किन राख्नु 50 लाख कित्ता, यस्तो खालको कन्फिडेन्स डेभलप गराउनुको लागि र यस्तो कन्फिडेन्स निकाल्नको लागि त पोलिसीमै काम गर्नुपर्छ।